जम्मा केस मेरो 13वटा छन्। 13वटामा धेरैजसो वैदेशिक रोजगारसँग सम्बन्धित नै छन्। वैदेशिक रोजगारसँग सम्बन्धित कस्ता केस हुन्छन् भनेपछि कोही अङ्गभङ्ग भएर फर्केको, यहाँ आएर अब गरेर खान नसक्ने होइन, अनि कोही फेरि प्राणघातक रोगहरू जस्तो अब क्यान्सरहरू लागेको, अनि त्यस पछाडि हेपाटाइटिस त्यो सरुवा रोग लागेको एउटा केस हुनुहुन्छ। उहाँहरूको चाहिँ अनि त्यसमा त्यस साथसाथै काम कम्पनी फरक परेर उहाँ गएर स्यालेरी नपाएर फर्केकाहरू, अनि त्यसपछि उहाँ वैदेशिक रोजगारमा बेपत्ता भएका परिवारहरू हुनुहुन्छ। उहाँलाई चाहिँ के हुन्छ भने विशेष गरेर कोहीलाई डिप्रेसनको समस्या छ, 6वटा केसमा उहाँले नियमित औषधि खाइरहनु भएको छ। उहाँहरूलाई चाहिँ अब धेरै जसो डिप्रेसनको औषधि खाँदा छोड्दा खाँदा छोड्दा समस्या हुने अनि आत्महत्याको सोचाइ आउने भएको भएर चाहिँ बेला बेलामा पटक पटक भनौँ न 8, 10, 12 दिनमै हामीले फलोअप गर्छौँ। अनि त्यसपछि सामान्य पीर चिन्ता भएको बिरामी अरू बाँकी 7जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब सुरुको स्टेज हो, उहाँहरूको 6वटा केस चाहिँ पहिलाकै अवस्थामा सामान्य अवस्थामा आएर फर्किसक्नु भएको छ। एकजना दाइ चाहिँ यहीँ एमआरसीमा आउनुभयो रहेछ। उहाँ विदेशमा जाँदाखेरि औँलो काटिएको अनि उहाँको एकदम नकारात्मक सोचाइ आउने, छटपटी हुने, निन्द्रा नलाग्ने, अनि पटक पटक राति उठ्दाखेरि बाहिर निस्किँदाखेरि डर लाग्ने, त्यस्तो त्यस्तो समस्या हुँदो रहेछ। अनि त्यस पछाडि मसँग 5 नम्बरको दाइ हुनुहुन्छ, बेनी नगरपालिका 5 नम्बरको। मसँग 5 पटकसम्म काउन्सिलिङ गर्दा गर्दै उहाँलाई समस्याको समाधान भएर ठिक भयो। त्यस पछाडि फेरि फर्केर जानुभयो, दुबई नै जानुभयो। अनि त्यस पछाडि उहाँ गएर अहिले मेसेन्जरमा मसित कुरा गर्नुहुन्छ, सबै समस्या ठिक भइसक्यो, अहिले काम गरेर खान सक्ने भएको छु भन्ने कुरा गर्नुभएको छ। अनि 3टा केस सुसाइड एटेम्प गरेका हुनुहुन्छ। त्यसमा चाहिँ बाबा वैदेशिक रोजगारमा गएर फर्केको, अनि त्यस पछाडि घरमा अब पहिला वैदेशिक रोजगारमा जाँदाखेरि कमाइ हुने अनि घर पैसा पठाइराख्ने गर्नुभएको, अहिले आउँदाखेरि छोराछोरीलाई चाहिँ पढ्ने खर्च नभएको भएर धेरै डिप्रेसनमा गएको केस छ मेरो एउटा। उहाँको चाहिँ अब आत्महत्याको सोचाइ आइराख्ने, आत्महत्याको कोसिस पनि गरेको भएर 3-4 दिन 3-4 दिनमा भेट भएर काउन्सिलिङ गरिरहेको हुन्छु। अनि त्यो जिउने सम्झौताहरू हुन्छ, त्यो गराइराखेको हुन्छु। अनि अलिक गाह्रो भएको एउटा साइकोसिसको केस छ। उहाँलाई चाहिँ अब घरमा मानसिक टर्चर भएको, पहिला विदेश गएर फर्किनु भएको, श्रीमानले चाहिँ अलिक धेरै मानसिक टर्चर गर्नुभएको भएर हाम्रो सिएमसी नेपाल काठमाडौँको अफिसमा समन्वय गरेर चाहिँ उहाँलाई हामीले ओसिएमसीमा रिफर गऱ्यौँ। ओसिएमसीमा रिफर गरिसकेपछि उहाँलाई औषधि खाने पैसा नि नभएको भएर कहिले खाने कहिले नखाने गर्नुभएको भएर चाहिँ ओसिएमसीबाट निःशुल्क डिप्रेसनको औषधि, उहाँले औषधि खान परिन्जेलसम्म निःशुल्क हुने गरेर मनोचिकित्सक डाक्टरसँग सल्लाह गरेर उहाँलाई त्यो औषधिको व्यवस्था मिलाएका छौँ। हस्, धन्यवाद। समस्या डिप्रेसनको भन्दा पनि विदेशबाट आउनेहरूको समस्याको साथसाथै उहाँहरूको परिवारमा बढी समस्या छ क्या। किनभने कसैको श्रीमान विदेश जानुहुन्छ, बाबा जानुहुन्छ, उहाँ बेपत्ता हुनुहुन्छ, बिरामी हुनुहुन्छ, घर फर्किन सक्नुहुन्न नि त, उहाँको परिवारलाई धेरै मानसिक समस्या छ। अनि त्यस पछाडि विदेशमा गएर अङ्गभङ्ग भएर घर फर्कनु भएको, काम कम्पनी तलब फरक परेर एउटा कामको लागि भनेर जानुभएको, काम त्यो अप्ठ्यारो काम भएको, अनि 4-5 महिनासम्म स्यालेरी नदिएको, अनि घरेलु हिंसामा परेको वैदेशिक रोजगारमा गएर एकजना हाम्रो 9 नम्बरको दिदी हुनुहुन्छ, घरेलु हिंसामा परेर अनि 2-4 महिनासम्म उहाँ त्यसै लुकेर बसेर अनि मिडियामा आएर चाहिँ यहाँ ल्याउनु भयो रहेछ। उहाँसँग पनि हामीले काउन्सिलिङ गरेका छौँ। जना छन्। 13 जनामा हामीले के गर्नुपर्छ भनेपछि केस 13 जना मात्रै हो, उहाँहरूको फ्यामिलीको सबलाई हामीले के गर्नुपर्छ, मनोशिक्षा प्रदान गर्नुपर्छ। अब एउटा घरको 2 जना केस नबनाउने भनेर 13वटा केस हुनुहुन्छ। 13वटा केसमा चाहिँ अब 6 जना डिप्रेसनको समस्या भएको हुनुहुन्छ, अनि त्यस पछाडि 2 जना चाहिँ आत्महत्याको सोचाइ आएको घरिघरि भेट हुनुपर्ने हुनुहुन्छ भने 5 जना सामान्य पीर चिन्ता एन्जाइटीको समस्या भएको हुनुहुन्छ। एउटा केस पहिलाकै सामान्य अवस्थामा आएर हामीले सेसन क्लोजिङ गरिसकेका छौँ।
ए, 6 जनाको चाहिँ उपचार भयो?
हजुर, भइसक्यो। पहिले कसैलाई हस्पिटल रिफर गरेर उपचार भयो, कसैलाई मनोपरामर्शले नै काम गर्यो। हस्पिटल रिफर गरे पनि हामीले परामर्श सेवा नियमित प्रदान गरेका छौँ। चाहिन्छ। अहिले चाहिँ म बल्ल पहिलो मोडलको ट्रेनिङ ल्याएर कामको सिलसिलामा छु।